हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हाम्रो तराईमा चाहिँ लास्टै गर्मी छ मम्मी, लास्टै गर्मी भएर के खान थाल्नु भयो?
हो,
कोक।
कोक खान थालेको गर्मी भएर।
गर्मी भएर यहाँ कमेन्टमा मम्मी तपाईँ मेरो आफ्नो मम्मी नै होइन भन्छन्, हेर्नु त।
म यसको मम्मी हो, नभएर कसको मम्मी र?
मैले चाहिँ कोक धेरै पछि खान थालेको, आफ्टर 1 इयर्स पछि खान थालेको मैले चाहिँ कोक। एकदम मनपर्ने चिज। पहिला आफ्टर डेलिभरी पछि फर्स्ट टाइम कोक खान थालेको मैले। लास्ट गर्मी छ होइन, लास्टै गर्मी छ। मम्मीहरू त्यस्तो घाममा पनि बारीमा जानुहुन्छ है मम्मी।
मकै भातमा
अनि नाति चाहिँ खोइ मम्मी?
नाति हजुरबासँग छ भित्र,
अँ गर्मी छ, के गर्नु,
पङ्खामा बस्छ मेरो नाति। पङ्खा नभए सुत्दैन, पङ्खा नभए सुत्दैन,
पङ्खा नभए बस्न सक्दैन होइन मम्मी। फ्यान चाहिन्छ, फ्यान नखोली त बस्नै सक्दैन होइन।
बस्दैन भन्छ।
त्यही हो न। म चाहिँ धेरै पछि खाएको भएर एकदम उयो भएको क्या,
मिठो लागेको हो नि,
मिठो लागेको होइन। मैले धेरै पछि खायो नि त मम्मी, कहिले खाम कहिले खाम भएको थियो।
त्यही भएर मिठो भएको।
सुत्केरी पनि सक्यो नि त अब। के छु,
अब सुत्केरी छैन अब त
कति महिनासम्म हुन्छ सुत्केरी भन्नु?
6 महिनासम्म।
ठ्याक्कै 6 महिना पुग्यो नाति भन्नु।
मेरो नाति ठ्याक्कै 6 महिना पुग्यो। नाति
नातिले के के खान्छ भन्दै त?
पुष्ट खान्छ,
लिटो अनि
लिटो अनि
एप्पलको
एप्पलको खान्छ, फ्याउरो फ्याउरी प्युरी
के प्युरी प्युरी प्युरी। अनि अरू के के प्युरी खान्छ?
अनि केराको
गाजरको।
अनि गाजरको त्यस्तै खान्छ, मिलाएर खुवाउनु पर्छ।
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै खाँदैछ भर्खर भर्खर।
गर्मी छ साथीहरू, लास्टै लास्टै। मम्मी अनि अरू भन्नु,
अरू सब ठिक छ।
यस्तो घाममा म यहाँ मकैको मारामार छ भनौँ न, मकै भाँच्ने।
मकैको कामको मारामार छ, मकै भाँच्नको यहाँ। हजुरहरू नै आरामै हुनुहुन्छ भन्ने लागिरहेछ। देश विदेशसम्म मलाई चिन्ने नचिन्ने गाइसहरू, हाम्रो छोरीको युट्युब हेर्ने नहेर्ने।
यहाँ यो हाम्रो छोरी युट्युबमा हेर्ने नहेर्ने भनौँ। म चाहिँ आफ्नै मम्मी हो भनौँ न।
म चाहिँ आफ्नै मम्मी हो नि, अनि अर्का मम्मी भए थोरै बोल्थेँ र
त्यही भएर कमेन्टमा चाहिँ आफ्नै मम्मी होइन राम्री हुनुहुन्छ भन्छन् क्या। म चाहिँ राम्री छैन र मम्मी,
होइन। म के अरे, म पनि राम्री मम्मी हो यसको।
अनुहार चाहिँ मम्मीसँग मिल्दैन मेरो, त्यही हो है।
मिल्छ।
मिल्छ मिल्छ। मम्मी तपाईँलाई कोक र फ्यान्टामा के मनपर्छ?
मलाई कोक नि मनपर्छ, फ्यान्टा मनपर्छ, स्प्राइट नि मनपर्छ, सबै।
चिसो जति सबै।
अनि मलाई दही मन पर्दैन, दुध पनि मन पर्दैन, चिसो चिसो मनपर्छ गाइसहरू।
अनि हाम्रो दही दुध चाहिँ मन पर्दैन। सकाएँ मैले मम्मी एक वर्षमा खाएको भएर
ए मेरो त अझै छ है गाइसहरू, म भनेको बिस्तारो खान्छु।
है। अब हाम्रो बहिनी पनि आउँछ।
हाम्रो बहिनी नि आउँछ आमा खुवाउने औँसीमा, मेरो कान्छी छोरी।
आमा खुवाउने औँसीमा आफ्नो मम्मीलाई के के दिनुहुन्छ साथीहरू? म त माया दिन्छु मम्मीलाई।
मलाई त माया दे पुग्छ,
मायाले संसार थाम्दैन
मायाले संसार थाम्दैन।
मम्मीको डाइलग चाहिँ।
मेरो डाइलग है गाइसहरू, हेर्नुहोस्, राम्रो कमेन्ट लेख्नुहोस्, नराम्रो नलेख्नुहोस्।
मम्मी अरू हालेर ल्याइदिनु न।
एकैचोटि खानु हुँदैन, बिस्तारो खानुपर्छ, चिसो सर्किन्छ।
मम्मीलाई।
म त त्यही भएर आरामसा खाने हो साथी हो।
अनि अब नातिलाई के बनाइदिने?
नातिलाई अलिअलि बनाइदिएँ, अब देउला नि, आफ्नै नाति हो।
बनाना प्युरी बनाइदिने भने लिन पठाउनु भएको भाइलाई।
बनाना छोरोलाई मामालाई बनाना पिउनी ल्याउनु पठाएको, पिउनीले समात्छ हो गाइस हो, कतिखेर आउने नातिले खानु।
म देखाउँदै गर्छु हामी के के गर्छौँ है, हेर्दै जानु होला। अहिले म देखाउँछु। हजुरआमाले नाति खेलाउँदै हुन्छ, नाति यहाँ भड्याङ चढ्दै हजुरआमाको जिउ कोसिस गर्दैछ है मम्मी।
कोसिस गर्दैछ, चढिसकेको छैन। चढ्नलाई चाहिँ यहाँ त खतरा नाति
विदित नहेर, यता हेर्दैन, अब त्यो उता चढ्न थालेपछि साथीहरू हेर्न सक्नुहुन्छ। उल्टिने पल्टिने गर्न थालिसक्यो है
छोरा
छोरा।
नाति नाति नाति।
अनि आमा भन्छ, आमा भन्छ।
खेलाउने बस्ने अब एकछिनमा। अनि
मेरो सबै
प्युरी बनाउन गइरहेकी छु बाबुलाई होइन। एक टाइम लिटो एक टाइम फ्रुट्सको प्युरी त्यसरी खुवाउने गरेको छ। अब त्यो बनाउने 2-3 दिन एप्पलको खुवायौँ, त्यसपछि क्यारोट्स, त्यसपछि आज चाहिँ बनाना ट्राई गर्दैछु होइन। बनाना चाहिँ मैले बनाएको छुइनँ, ट्राई गर्छु। गर्मी पनि लास्टै छ, दिनभरि सुत्दैन भगवान्, भक्कै लाग्दो सुत्दै सुत्दैन, चल्या चले चल्या चले गर्छ। हुन त अलि एक्टिभ हुने टाइमै होला बच्चाको, त्यही भएर पनि सुते जस्तो गर्छ फेरि उठिहाल्छ, सुते जस्तो गर्छ उठिहाल्छ। अब म बनाउनु गइरहेको छु, त्यो let's see guys. मैले चाहिँ गाइस होइन बनाइसकेँ मिक्सरमा। अब चाहिँ म कचौरामा हाल्दैछु होइन। कस्तो फर्स्ट टाइम बनाएको होइन। दुध पनि हाल्छन् रे, हाल्न चाहिँ फर्मुला खानेले फर्मुला, नत्र ब्रेस्ट फिडिङ गर्नेले ब्रेस्ट फिडिङ हाल्दा पनि हुन्छ अरे। मैले चाहिँ खासै केही फर्मुलाहरू खुवाउँदिनँ, आफ्नैले पुगिरा भएर होइन। मैले चाहिँ केही नहाली बनाइदिएँ होइन। अब हेरौँ कस्तो हुन्छ। Let's see guys. एप्पलको चाहिँ एकदम मन पराएको थियो त्यसले, क्यारेट्सको भन्दा नि एप्पलको चाहिँ एकदम मन पराएको थियो त्यसले। अब यो बनाना चाहिँ कस्तो हुन्छ थाहा छैन गाइजहरू। यो मलाई बनाना लस्सी मलाई पनि मन पर्थ्यो पहिला पहिला, म पनि खान्थेँ। अब म हेरौँ होइन, मम्मीले खुवाइदिनुहुन्छ। Let's see. आजभोलि दिनहरू यस्तै भइरहेछ। तपाईँहरू के के खुवाउनुहुन्छ भन्नु होला साथीहरू। यस्तो भयो हेर्नुहोस्, यस्तो अनि म देखाउँछु है। मैले एउटा बनानाको बनाइदिएको। अब अलि टाइममा चाहिँ अब नेक्स्ट अब 6 महिना गएको फर्स्ट विकमा चाहिँ फ्रुट्सहरूको प्युरी अथवा यस्तो लिटो खुवाउने। सेकेन्ड विकदेखि चाहिँ अब दालहरूको बनाएर अब हुन्छ नि खिचडीहरू त्यस्तो खुवाउनुपर्छ मिलाएर। अब एकैचोटि बच्चाहरूको एकैचोटि खुवाउनु पनि हुँदैन होइन। अनि 1 वर्षसम्म चाहिँ गाईबस्तुको दुधै नखुवाउनु भन्छ डक्टरले होइन। अब म नि डक्टरकै कुरा विश्वास गर्ने मान्छे हो। सकेसम्म चाहिँ गाईबस्तुको नखुवाएकै राम्रो रे। पहिला पहिला त हामीले त खायौँ, अब पहिलाको जस्तो अहिले छैन नि त जे कुरामा पनि। अहिले अब के के भन्छन् भन्छन् डक्टरहरू। आजभोलि आफ्नो ध्यानभन्दा बच्चाकै ध्यानमा गइरहेको छ मेरो साथीहरू। यसै कस्तो भयो म देखाउन गइरहेकी छु तपाईँहरूलाई। Let's see साथीहरू, बनाना प्युरी रेडी भयो मेरो बाबुको। अब म गएर ममलाई दिन्छु, ममले खुवाइदिनुहुन्छ है त। यस्तो अलि झोलिलो गर्नुपर्छ कि यस्तो अलिअलि पानी पनि हाल्नुपर्छ, तताएको बाबुको पानी थियो हाल्नुपर्छ। जे होस् लिटो जस्तै बनाउनु पर्छ नि, बच्चाहरूले निल्न सक्दैन नि त्यो, फेरि त्यो अड्क्यो भने। त्यसरी म नि पुरै के भन्छ मदर इन्डिया भइसकेँ, मदर नेपाल। साथीहरू गरमी आफू पनि मोटाइसकेँ है। अब चाहिँ बिस्तारै घट्नुपर्छ। Let's see, अब मम्मी लगेर दिन्छु होइन, हेरौँ कस्तो हुन्छ। मम्मी लिनु, पानी पनि चाहिन्छ होला है, म पानी लिएर आउँछु है। कस्तो हुँदो रहेछ म पनि ट्राई गर्छु है। मिठो हुँदो रहेछ, खान्छ होला यो त, मिठो हुन्छ। पानी पनि लगिदिन्छ मम्मीलाई। मम्मीले खुवाउँदै हुनुहुन्छ होइन। अघि नै यस्तो घाम थियो, अहिले फेरि अलिक शीतल शीतल हुँदै गएको छ है। भाइ पनि आइपुगिसक्यो, भाइ कलेज गएको थियो। अब मकै भाँच्दै जानुहुन्छ, मकै अब आँगनाभरि हुन्छ अलि दिनमा पुरै ठेसर लाउने, त्यसपछि सुकाउने, के के हो के के खोस्टा अनि ढो के भन्छ अरे त्यो भित्रकोलाई खोया खोया के के हो के के हो। यहाँ मम्मीले खुवाउँदै हुनुहुन्छ साथीहरू, यहाँ मम्मीले खुवाउँदै हुनुहुन्छ। यो मिठो मान्यो कि मानेन मम्मी?
मिठो छ, मिठो
यसले कस्तो गर्यो?
मिठै मान्यो नातिले।
एप्पल प्युरी त मजाले खाइदियो है। यो बनाना चाहिँ,
यो बनाना अलिअलि खान्छ, पहिलोचोटि हो खुवाएको बनाना।
तर यसले क्यारेट चाहिँ खासै मन पराएन, गाजर है क्यारेट, त्यसपछि एप्पल चाहिँ खायो है।
बनाना खासै त्यति मन पराउँदैन।
मिठो हुन्छ सुरुमा भएर हो कि कसैले एप्पलै मन परायो है,
यसलाई त एप्पलै खुवाउनु पर्छ, एप्पल ल्याउनु पर्छ, खुवाउनु पर्छ एप्पल।
लाती हान्दै मिठो भएन भनेर हाने हो कि।
मिठो भएन भन्छ नातिले।
खान्छ होला आज सुरुको दिन भएर है, खान्छ होला।
हानिदिन्छ
मम्मी यसको नाम के हो रे?
विदित गौतम
विदित गौतम।
दुलालको भान्जो गौतम। ए बाबु के गरेको रे बाबु तैँले?
मिठो मानेर के क्या हो यो त? कस्तो गर्यो मुख?
अब मुख त राम्रो पारेछ, राम्रो मान्छेको मुख राम्रै हुन्छ, नखाने भन्छ।
हानिसक्यो लात्तीले। गाइजहरू हेरौँ होइन, ए खुवाउँदै हुनुहुन्छ। मम्मीको नि काम यत्तिकै गएछ हो, बारीमा मकै भाँच्न छोडेर यहाँ नातिलाई खुवाउन आउनु भएको छ। यहाँ घरबारी चाहिँ हामी आफै गर्छौँ है, मम्मीहरू आफैले गर्नुहुन्छ। प्रायः अरू अरूमा चाहिँ अरू अरू मान्छेहरूले गर्छन् है। अब ड्याडी चाहिँ बारीमै हुनुहुन्छ पुरै। ड्याडीलाई पनि देखाउँछु म अहिले। ल खुवाउँदै गर्नुहुन्छ मम्मीले, ड्याडी चाहिँ अहिले म देखाउँदै गर्छु है। हुनुहुन्छ कि हाम्रो मम्मी यति फास्ट गर्नुहुन्छ, भर्खर नातिलाई खुवाएर बारीबाट मकै भाँचेर ल्याएर आँगनामा खसालेर है मम्मी। यहाँ यस्तो हाम्रो बाउ त खतरा भनेर मकै भाँच्छ नि, विराज भट्ट जस्तो भनेर कमेन्ट आइथ्यो मम्मी। हाम्रो ड्याडी विराज भट्ट जस्तै भनेर कमेन्ट आइथ्यो। मकै भाँच्दै हुनुहुन्छ ड्याडी। अँ ड्याडी त काम गरिसकेको हो, काममै हो। मम्मी उता सबको मारामार, सबैतिर मकै भाँचाभाँच हुन्छ यता। यो सिजनै यस्तो हो। अब यो मकै भाँचिसकेपछि धान है के त? ए यो मकै भाँचिसकेपछि मुङ्गीको दालहरू छर्ने रहेछ।
अनि मुङ्गीको दाल छर्किसकेपछि धानको बिउ राख्ने, अनि धान रोप्ने, धान त साउनमा रोप्ने हो, साउनमा।
अँ असार साउन तराईमा यस्तै हो खेतीपातीहरू, यस्तैमा चल्दैछ यताको सबैतिर दिनहरू यस्तै चल्दैछ साथीहरू। मम्मीलाई फेरि खाएर आउनै हुँदैन हौ, मास्क लाउनुपर्छ। हेर्नु सबैतिर भाँचिसक्नुभयो, उतापट्टिहरू पनि, यता हाम्रो पनि भाँचेछन्, उता पनि उता भाँचेछन्। यस्तै छ साथीहरू। ल है म चाहिँ बस्ने खाने हो मेरो काम चाहिँ। ए यहाँ गर्मी छ है बाउ, है ड्याडी, म बाउ ड्याडी जिस्काएर जे पनि भन्छु। सबैजना आफ्नै काममा बिजी हुनुहुन्छ, काम गरेको ठाउँमा के डिस्टर्ब गर्नु यस्तो गर्मीमा होइन साथीहरू। अब यस्तै यस्तै छ है, त्यस्तो खासै के बनाउने के बनाउने भन्ने भइरहेको हुन्छ, त्यो टाइम पनि मिल्दैन, बाबुले गर्दा भिडियो बनाउनु पनि पाउँदैन है। आजलाई चाहिँ म यति भन्दै फेरि फेरि म हाल्दै गर्छु। अब चाहिँ राम्रो राम्रो हुँदै चाहिँ म छुट्टिन्छु। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला। मामा र भान्जा चाहिँ उता खेल्दैछन्, त्यति भन्दै अहिलेलाई चाहिँ म छुट्टिन्छु है त।